दरबार स्क्वायरमा पुगेँ। आज हामीहरू बर्थडे पार्टीमा जानु छ र एकैछिन यता घुम्न निस्केँ र एकछिन नारायण दाईकोमा मोमो खान जान्छु। त्यसपछि हामी फेरि निस्केर यता दरबार स्क्वायरमा चाहिँ यसो मन्दिरतिर घुमौँला। मोमो मगाएर मोमो खान सकियो अहिले हाम्रो। अब एकछिन फेरि बसन्तपुर यता दरबार स्क्वायरतिर घुम्छु। ल सक्यो भने त अब जाने होइन है त। ल यो नारायण दाईको मोमो अनि भेज सुकुटी खाएर हामी यता बाहिर निस्क्यौँ। हनुमान ढोका आइपुगेँ। श्वेत भैरव आउँछ किनभने म वरिपरि छन्। दर्शन गर्नु तपाईँहरू पनि।
यहाँ पोल्छ नि फेरि यता।
यो चाहिँ हाम्रो पुरानो हनुमान ढोका, सबैभन्दा काठमाडौँको सबैभन्दा ठुलो यो हनुमान ढोका। यो चाहिँ सानो बच्चादेखि म घुम्ने गर्ने गरेछु। गणेश कति राम्रो बनाएछ यहाँ सबै, कति फोहोर थियो पहिला। पशुपति सुपतिनाथ धेरै धेरै प्रख्यात छन् यहाँको। र यो चाहिँ तलेजु भगवान्, यहाँ वर्षको एकचोटि गेट खोलिन्छ र माथि पूजा गर्नु भइन्छ। वर्षको एकचोटि यहाँ दसैँमा खोलिन्छ। यो भूकम्प सबैहरूले भएर जीर्णोद्धार हुँदैछन्। यो सङ्ग्रहालय हो र यहाँ म पहिला धेरै अगाडि गएको थिएँ। यहाँभित्र सबै राजा महेन्द्र सरकार सबै यहाँको छाउनी सङ्ग्रहालय उहाँहरूको कोठा रुमहरू। बिग बेल मोटरसाइकल चाहिँ सबै भत्केको थियो। यहाँ भत्केको अझ बनाउनु बाँकी छ, खुल्ला भएको छ। यता चाहिँ काष्ठमण्डप गणेश थान, यो चाहिँ भत्केको सब बनाइसकेको छ। यो चाहिँ भत्केको बनाउने। यो चाहिँ हाम्रो कुमारी घर, कुमारीको रथ तान्दाखेरि यता बिचमा हाम्रो लिप भएको छ। जिउँदो भगवान् कुमारी घर हो। यहाँबाट कुमारीको बिचको जालबाट हेर्नुहुन्छ इन्द्र जात्राको दिनमा। यहाँबाट को मान्छे हो चिन्न सकिनँ, रहेछ ड्रेसअप चाहिँ।
जाँदा जाँदै हाम्रो श्याम सर भेट्यो मिसिन लाँदाखेरि, त्यहाँबाट चिया खान बसेँ एकछिन। चिया खान गएको हाम्रो यो प्रख्यात यो मामाको चिया भन्ने तपाईँलाई थाहा होला, उहाँको कान्तिपुर इन्टरभ्यू पनि थियो नि है। यहाँबाट हामी चिया खान आएको र हाम्रो श्याम सरले पनि लिनुभएको छ। लाउनु उता। चिया कस्तो टेस्टी छ नि है। ल अब हामी बर्थडेतिर लाग्दैछौँ। यो साथी सुमन पर्खिरहेको छ, उसले बाटो देखेन भनेर।
अब हामी भने बर्थडेतर्फ लाग्दैछौँ।
बर्थडे पार्टी जाँदैछौँ। ल
लाग्दैछौँ। यता पछाडि सुमन दाई हुनुहुन्छ। अहिले हामी भोटेबालको ओह्रालो जाँदैछौँ।
जाँदैछौँ।
ल
हामी अहिले भोटेबाल पुग्यो। हामी अब मेन बाटो पुग्यो। यहाँबाट हामी अब लेफ्ट लाग्दैछौँ। उता माथि के हो, त्रिपेश्वर जाँदैछौँ।
ल गाइज, हामी भने त्रिपेश्वर चोक पुग्यौँ।
त्रिपुरेश्वर यहाँबाट दायाँ लाग्दैछु।
अब यहाँबाट हामी दायाँ लाग्छौँ।
थालखाली उभिरहेको हाम्रो अहिले आउँदैछ हाम्रो नर्विक हस्पिटलबाट।
किड्रे
नर्विक हस्पिटल
हामी रिभर साइडबाट जाँदैछौँ, खोले खोला जाँदैछौँ। एकदम धेरै गाइज। ए नेपाल आइडलको सुटिङ हो नि।
सुटिङ हुन।
ए
अब यताबाट हामी चाहिँ पहाडी पुग्ने।
गाइज, यो भने चाहिँ युएन पार्क हो। यहाँ हेर न कस्तो दामी रेस्टुरेन्ट रहेछ यार।
ए पहाडी चाहिँ बलम्की जाने बाटो।
ल अब हामी भने अपार्टमेन्ट जाँदैछौँ। यो अपार्टमेन्ट हो। यहाँ पार्किङ गरेर जाँदैछौँ। अब भने हामी माथि जाँदैछौँ। त्यहाँ दुईजना सुमन दाई र उहाँ पार्किङ गरेर आउँदै हुनुहुन्छ। Let's see guys.
ल अब लिफ्ट फोर्थ फ्लोरमा जाँदैछौँ हामी।
फोर्थ फ्लोरमा जाँदैछौँ।
ल निस्क्यौँ हामी। यही हो क्या होइन? ल बर्थडेको घर पछि कति पछि
नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते। यहाँ त हामीभन्दा पहिल्यै आइपुगेछ नि।
हामी फर्स्ट आयो।
बर्थडे बोय के हो कपाल काट्यो हो क्या?
कहाँ जाने कसो छोड्न?
सुमन दाईको मासु हाल्दै बिर्सिरहेको, झन् मासु खाने मान्छेले मासु नै नभएर।
ए
किन के भयो?
ए यहाँ दाइकोमा मासु छुट्यो रे।
म त किन मासु त तपाईँ त जुत्तै मरि खाएको। यो मरिने
होइन, त्यो आन्टीले अस्ति त 84,000 त्यो गाडीमा भएको थियो नि त, त्यो है उसले बनाउँदा नि बिहान खाना।
तर कतै आयो जस्तो हेर्नु नि, हातभर चाकु।
भयो भयो हुन्छ ल, पुग्छ पुग्छ।
नि त नि।
कति तारिकमा
के रहेछ यहाँ त? ओहो, छोराहरू ओहो।
ए आज त सँगै आएको छ त नि।
नमस्ते।
ल
कहाँ भेट्यो?
पनि भेटेर होइन हामी, निरवको यता हुँदाखेरि पनि भेट्यो होइन हामी।
कहाँ? अनि कुनै बेलामा यस्तो गुरुमा बस्यो होइन, भरे नखाने भने सबले खाइरहेको छ, खाम कतिखेर खाउँ भनेर खानु भने सुमनलाई त्यस्तै भइरहेको छ।
पिउ पिउ, फकायो भने पिउँछु होला।
बुढाको माया चाहिँ आफू उता नथपिकन उताबाट बुढा कुलिँदै खाँदो रहेछ।
पनि हुन्छ यो।
भन्दा भन्दा साथीले पिलायो अरे। एकछिन यहाँ आमासँग गफसफ गरेँ। यहाँ हाम्रो बहिनी छन् है यहाँ। कति हँसिलो आमा। यहाँ अहिले हामी यो बागमती अपार्टमेन्टबाट बाहिर शङ्खमूलमा हेर्दैछौँ। आमा कति हँसिलो।
रोशन दाइले खानुहुन्न, विनोद दाइले खानुहुन्न।
खान्न
दाइको भेज हो, माछा मासु पनि खानुहुन्न। हाम्रो विनोद दाइ चाहिँ एकदमै एकदमै शाकाहारी। दाइ यति एउटा मोबाइल लाइभ चाहिँ हाल्नुहुन्छ, उहाँलाई त्यो रक्सी खानुभन्दा नि धेरै लग्छ।
एउटा एउटा नसा हुन्छ मान्छेको
है।
बिहिबार बिहिबार सधैँ बगलामुखी म त हेरिरहन्छु सधैँ मोबाइलमा।
हेर्नुहुन्छ र?
सधैँ मोबाइलमा हेर्छु नि।
लाइभ हेर्नुहुन्छ?
एकचोटि त मम्मी पनि जानुभएको थियो है।
मम्मीहरू पनि लिएर गइरहेको छ नि। ल, मेरो लागि चिया।
तपाईँहरूले ब्याग पूजा गर्दाखेरि नि मम्मी को को हुनुहुन्थ्यो होइन? ब्याग पूजा गर्दा है।
हजुर।
मम्मीहरू सबै हुनुहुन्थ्यो।
मेरै कुरा गर्दैछन्।
एउटा चाहिँ आउँथ्यो त्यो बरन्डामा जानु। त्यहाँबाट निस्किन्छ।
सुन कति तोला कति तोला तोला छ थाहा छ?
चेक्ला। लाइभ है साथीहरू। रत्न आएन, रत्न रत्न आएन त। ल ए।
के भयो नि बस्नु नहुने के भयो नि? भयो खास त बुढाबुढीसँगै बस्नु नि।
यहाँ बस, म टेबल ल्याउँछु कि यहाँ बस ल।
टाढा गरेँ कि मैले।
टाढो हुँदैन यहाँ। अहिले बस्दा बस्दा हामी यहाँ भुइँमै बस्छौँ।
अनुष्का खै? अनुष्का खै त?
चौकटी बसेर हँ?
अनुष्का खै?
अनुष्का, अनुष्कै छ। अनुष्का।
अनुष्कासँग बस्छु यहाँ।
अघि मेरै फर्मुला युज भयो। अब एकचोटि लास्ट भयो
ओहो यार।
ठिक छ दाइ, धेरै
तिमी चाहिँ के हो?
किन दाइ साथी भएन? के साथी नभए हामी चेस गर्दै हेऱ्यो के कलर त एउटै हो दाइ।
मैले यो चेस गरेर भनेको छ छिटो हुन्छ भनेर।
ए यहाँ छोरीहरू यता बसेछ, कत्रो पिर गरेर आएछ। नानुलाई के दियो के दियो अरे?
नानी यो मरी एउटा लाउँदा फुटेछ।
न फुटेको किन त नि?
खाऊ भने।
बाबा नानीहरू।
75 जना 100जनाको भोज त गर्दै मैले।
तिमी कन्फ्युज हुन्छ छोरी दाइ, अर्को छोरी दाइको भाइको छ छोरी छ।
फुल पैसा सबै हालेर ल्याउँछ भने बुढी लिएर आएको खै। छोरा मान्छेले बोल्यो त्यतिकै भएछ।
हजुर नमस्ते।
नमस्ते। यता बस्नु है।
होइन।
आज पसल जाने बन्द हो क्या? बस बस आइज।
बर्थडे भाइ हो। आमामामा कन्फ्युज छ। अनि खोइ साथीहरू कोही छैन? तिम्रो नाममा त्यो बुवाले खाएको छ सबै पार्टी। मासु पाक्यो त आमा?
अँ पाक्दै, अब पाक्ने बेला भन्दैछ, मसलाहरू हाल्छ।
के अरे यो एउटा उखान के छ नि, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए सुत्केरीको नाममा टाउको मैले खाएँ भने जस्तै यहाँ चाहिँ छोराको बर्थडेमा, छोराको बर्थडे रे यहाँ चाहिँ अनि कोही देखेन।
खासमा यहाँ छ।
तर है फेरि चिया
हात मात्रै खाएको फेरि।
चिया मेरो स्पेसल चिया। अनि किस्ताबन्दीमा सुत्छ त?
के हो?
होइन, किस्ताबन्दीमा सुत्छ, किस्ताबन्दीमा सुत्छ कि?
किस्ताबन्दीमा।
हो नि दाइ, भाउजूको रहेछ। तपाईँको गफमा नि।
यस्तो दाइ, कहिले दाइ बुढाले कहिले कहिले बुढा टर्चर हुन्छ होइन, कहिले कहिले बुढीले बुढा टर्चर गर्छ।
होइन, सरी।
टेन्सन
बल्ल केक काट्नेतिर लागिरहेको छ।
गीत बजाउनु न दाइ, त्यसमा ह्याप्पी बर्थडे गाउनु न।
त्यसमा ह्याप्पी बर्थडे।
वास्ता गऱ्यो भने त उसले।
ए बाबा।
लोभी छ यो।
आमा।
म त यस्तो टोपी लाएर बसिरहेको छु।
छोरी खोजिदिन्छ यो कहाँ हुन्छ? के गरेको यस्तो?
सम्झी सम्झी नै ठ्याक्कै सम्झी सम्झी ठ्याक्कै एउटा व्यापारी एउटा
To you.
तपाईँ लगाइदिनु है।
एक काट्न
Happy birthday to you.
Happy birthday, my dear छोरा। Happy birthday.
ल खुवाइदियो खुवाइदियो।
ल ह्याप्पी बर्थडे।
ल न बाबु।
ह्याप्पी बर्थडे बाबु।
आमा म यहाँ लान्छ ल।
ल ल यहाँ एउटा लाई एकदम मेरो पनि।
यहाँ अब बिहाको कुरा उडाइरहेको छ।
अनि मलाई त दिनु पर्यो नि त।
मागेको चाहिँ कुरो पऱ्यो हामीले।
बाँकी त्यसम्म है।
अब ज्योतिषलाई हेरेर मात्रै बाँकी छ।
कहाँ त्यस्तो ज्योतिषलाई हेर्नु पर्दैन, त्यो हुँदा सिका त्यो राम्रो होइन।
त्यो जो चाहिँ 2 वर्षसम्म साइडै छैन भने तिमी के गर्छौ?
भनिदिन्छ के हुन्छ?
बङ्गलामुखी पूजा त म चिन्छु, मैले पनि त्यहीँ बिहे गरेको बङ्गला।
म त बनाइसकेँ नि।
सुन्नु बाम चाहिँ तपाईँले भनिदिनु न।
ए मजा।
होइन, यसलाई यो नेवारी नबोले नि बाहुन जस्तै देखिन्छ। गेरुवा त लाग्ने बाहुनै हो यो। सुरु भयो।
त्यहाँ हेर न, हाँस्यो।
भाउजू त्यही झुकेर त बिहा अरे।
त्यही बसेर पठाउँदै रहेछ कि। अनि विनोद दाईको त फोन पनि लाग्दैन केमा। ए दाइ विनोद ढिला सुतेको बेलामा ढिलै राति आउँछ, चाँडै सुतेको बेला चाहिँ बिहानै आउँछ होइन, न त बेलुका आउँछ भन्दै गएको त विनोद त त्यहाँ बसेर चाहिँ पोस्ट गर्दै रहेछ, सबैलाई पठाउँदै रहेछ कि। मेरो पनि आइरहेको छ।
थाहा थिएन त्यहाँ भेट्छ भनेर। कुरै भएको थिएन।
अनि त्यहाँ बसेर यता बसेर पुरा
तर भाउजू त्यो व्रत सत्र मन्दिर गरेर के हुने वाला के पनि होइन भाउजू, के पनि हुँदैन।
न देउताको
मैले भाउजू होइन कुराकानी भाउजू
बत्ती बालेको बयान छ हामीसँग।
मेरो
क्युआर 20 रुपियाँ कसरी गर्ने होइन, उसो पनि छैन, मसँग छैन होइन।
हुन्छ।
अनि त्यो पनि विनोदलाई भनेको छ। फेरि सुन्तला मन पऱ्यो, सुन्तला एउटा एउटा खायो, त्यो 40 रुपियाँ विनोदलाई परेको छ, यो परेको छ। चिया खाना भने विनोदलाई चिया खाना दाइले क्युआर गर्नु होला, त्यहाँ ऊ परिरहेको फेरि।
खान्न खान्न भने
खान्न खान्न खाइदिइहाल्नुपर्छ कि अरूलाई पो सुनाउनु।
मलाई त थाहा छैन, थोरै मात्र।
थोरै।
यो यो यो।
अनिललाई ल्याउने हो, कसरी हेरेको अनि?
हाई।
मजाले खानु।
सिका कहाँ हो सिका?
आमा आमा खानु पर्दैन होइन? खानु भएको छैन?
औषधि खाएँ, अब खाने।
ए ल अब हामी आमा अब हामी जाने तर्फ।
सिकालाई पुग्यो।
पार्टी चाहिँ चलिरहेछ चलिरहेछ। अब म चाहिँ निस्केँ।
जसरी उसले चिन्ह कमाएको हो, उसले रिस उठ्यो।
जी।
ल निस्क्यौँ हामी अब, बाई बाई।